जब उताबाट आएर मैले थाइल्यान्डमा टिमसँग जोइन गरेँ, त्यस पछाडि लगत्तै हाम्रो चाहिँ फरेन कोचसँग हामीले चाहिँ इन्क्लुड हुने टाइम अझै हामीले चाहिँ पर्याप्त पाएनौँ भन्छु म चाहिँ। किनकि अब एकैचोटि यो टिमलाई ह्यान्डल गर्दाखेरि अब सबै प्लेयरले कुन तरिकाले एक्सपेक्ट गरेको हुन्छ, एउटा ल्याङ्ग्वेज वाइज अब आफ्नो कन्फिडेन्स बिल्डअप गर्न नसक्ने, स्टार्टिङको फर्स्ट विकमा चाहिँ त्यो कतिपय सिनियर प्लेयरहरूमा हामीमा पनि थियो र जुनियर प्लेयरहरूमा पनि त्यो एउटा चाहिँ कन्फ्युजन थियो। त्यसलाई बिस्तारै मिनिमाइज भिजुअलाइज गर्दै उहाँले चाहिँ जुन एउटा चाहिँ पोजिटिभ वेबाट हामीलाई चाहिँ एउटा गाइड गरिदिइरहनु भएको छ। अनि जुन एउटा चाहिँ हामीलाई एज अ वुमेन प्लेयरलाई चाहिँ चाहिने एउटा चाहिँ मोटिभेसनको रूपमा एभ्री सिङ्गल डे उहाँले चाहिँ इभिनिङमा चाहिँ मोटिभेसन क्लासहरू दिनुहुन्छ। सो त्यसले गर्दाखेरि पनि एज अ टिममा जुन पहिलाको भन्दा अहिले चाहिँ सबैजना एक युनाइट भएर चाहिँ अगाडि बढेको जस्तो लाग्छ मलाई चाहिँ। कति बेला को खेल्छ थाहा नै हुँदैन होइन। अब इभन भोलि म त्यो प्लेइङ लाइनमा हुन्छु भने म आफूमा पनि स्योर हुँदैन। त्यो खालको ट्रेनिङ भइरहेको छ जुन एउटा चाहिँ as a coach as a प्लेयरमा जति पनि हामीले चाहिँ इफोर्ट लाउनु पर्ने ट्रेनिङ सेड्युलमा हामीले लगाइरहेको छौँ र फाइनल भोलि यही नै खेल्छ र भोलि यसले नै प्लेइङ इलेभेन बनाउँछ भन्ने चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि फिक्स छैन। सो त्यसले गर्दाखेरि सबैजना प्लेयरहरू हामी एक्साइटेड छौँ जुन एउटा यो टुर्नामेन्टको लागि, अनि सबैजना हामी पोजिटिभ छौँ। जुन एउटा यो हाम्रो लागि वर्ल्ड कप जस्तो टुर्नामेन्ट हो, म चाहिँ त्यो भन्छु। अब as a player, as a senior player र जति पनि जुनियर प्लेयरहरू आउनुभएको छ उनीहरूको लागि कतिपय फर्स्ट गेम हुनसक्छ, मेरै यो फर्स्ट गेम हो एसियन क्वालिफायर राउन्ड। सो यसले गर्दाखेरि पनि हामी सबै एक्साइटेड छौँ, हामी एउटा चाहिँ युनाइट भएर चाहिँ अगाडि बढिरहेको छौँ। उज्बेकिस्तानसँग हामीले पहिला नै खेलिसक्यौँ र हामीले पहिला खेल्दाखेरि हामीले पोजिटिभ रिजल्ट चाहिँ दिन सकिरहेका छैनौँ। सो मलाई लाग्छ लाओससँग हाम्रो पहिलो गेम हो। सो श्रीलङ्कासँग अब हामी 8मा 8मै जित्छ, तर त्यो श्रीलङ्काले चाहिँ हामी नेपाली टिमलाई चाहिँ पछिल्लो समयमा धेरै नै दुःख दिइरहेको छ। सो त्यसले गर्दाखेरि हाम्रो फर्स्ट म्याचदेखि नै हामी एकदमै इम्पोर्टेन्ट गेम छ। स्टार्टिङको फर्स्ट म्याचदेखि नै हामीले एउटा चाहिँ वेल प्रिपेयर भएर जानुपर्छ जस्तो लाग्छ। एकैचोटि हामीले थर्ड म्याचमा भन्दा नि अब सबै कम्पिटिटर्सहरू राम्रो सेपमा हुनुहुन्छ। पछिल्लो समयमा उज्बेकिस्तानको रिजल्ट हेर्ने हो भने उनीहरूको एकदमै टफ टिमहरूसँग मात्रै फुटबल खेलेको पाइएको छ। सो त्यसले गर्दाखेरि पनि उनीहरूमा अभियसली जुन एउटा चाहिँ होम ग्राउन्ड छ, होम क्राउड छ होइन, त्यसले गर्दाखेरि उनीहरूमा केही एडभान्टेज त होला। त्यो कुरालाई चाहिँ हामीले पनि त्यही कुरालाई आफूले हाम्रो टिमले चाहिँ एडभान्टेज लिएर खेलेर चाहिँ पोजिटिभ रिजल्टको लागि चाहिँ हामी फाइट गर्नेछौँ। प्लेयर अब 100 गेम खेल्न पाउनु नै ठुलो कुरा हो नेसनको लागि एज अ प्लेयर, अनि एज अ कोच त्यो टिमलाई लिड गर्नु पाउनु पनि उहाँको लागि मलाई लाग्छ एउटा चाहिँ संयोग हो जस्तो लाग्छ। सो हामी सबैजना एक्साइटेड छौँ। 100 गेमभन्दा पनि अब हामीले चाहिँ सिङ्गो नेसनलाई एउटा युनाइट गरेर फेरि आम नेपाली फुटबल फ्यान्सहरूलाई पोजिटिभ रिजल्ट दिने एउटा चाहिँ टाइम आएको छ। सो त्यसमा हामी प्रिपेयर हुनेछौँ। अभियसली त्यो हाम्रो लागि चाहिँ एउटा इम्पोर्टेन्ट क्षण रहन्छ। सो मैले 58 गेम खेलिसकेँ। सो यो एकदमै कम टुर्नामेन्ट गेम हो मलाई लाग्छ, यो कम भन्दा नि अति नै कम हो। सो भोलिको दिनमा यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर नेपाली फुटबललाई चाहिँ अझै त्यहीमाथि विशेष गरेर वुमेन्स फुटबलहरूलाई अलिकति डेभलप गर्न सकियो भने, इन्टरनेसनल टुर्नामेन्टमा एक्सपोजर दिन सकियो भने मलाई लाग्छ सयौँ होइन 500 गेम खेल्नको लागि चाहिँ हामी रेडी छौँ।